डेढ दसकअघिसम्म इटहरीको बुढी खोला नदी जुन मसानघाटले परिचित थियो, त्यहाँ जान प्राय सबै डराउँथे। मसानघाट पश्चिम नजिकै वडा नम्बर 4 मा धार्मिक कार्य गर्नका निम्ति श्रीकृष्ण प्रणामी मन्दिर थियो। बुढी खोला नदी छेउमा जताततै फोहोर थियो। खोलामा अनधिकृत रूपमा ढुङ्गा, गिट्टी र बालुवा उत्खनन गरेर बस्ती कटानको उच्च खतरा थियो। तर त्यही मसानघाट र मन्दिर दुवैको रूप यति बेला बदलिएको छ, जुन बुढीगंगा जमुना मुक्तिघाटको नामले चिनिएको छ। बुढी खोलामा 10 करोड बढी खर्चेर दाह संस्कार गर्ने व्यवस्थित आर्यघाट र मन्दिर पुनः निर्माण गरिएको काम गरिएको छ। यसको निर्माणसँगै धार्मिक पर्यटकीय स्थलको रूपमा परिचित भएको हो, जसले गर्दा सबै उमेर समूहका व्यक्तिहरू बुढीगंगा जमुना मुक्तिघाटमा आउने गरेको स्थानीयले बताएका छन्।
समग्रमा विकास भएको छ यो होइन, धेरै ठुलो कुरो हो। म त काठमाडौँको आर्यघाट भन्दा पनि म त यहाँ चाहिँ ठुलो मान्छु यसलाई होइन, किनभने यहाँ धेरै व्यवस्थित छ होइन। जस्तो चतरामा बनेको छ, चतरामा यति व्यवस्थित छैन। जस्तो अब मोरङको मोरङ भएदेखि किनभने यहाँ धेरै लासहरू यहाँ आएको कारणले गर्दाखेरि यहाँ पारी पनि यहाँ चाँडा फेरि यो सेम टु सेम यस्तै बनाइरहेको छ होइन। त्यही हो, चाँडामा पारी मोरङको मोरङै ब्लक हुन्छ, सुनसरीको यताको जति धेरै लासहरू आउन थालेर अलिक विकास गरेको यो त्यही मुक्तिधाम भन्छौँ होइन। यही प्रणामी मन्दिरको मुक्तिधामले यसैले विकास गरेको हो यो सबै यो बनाएको लास त अब तपाईँ धरानबाटै नै आउँछ होइन, उर्लाबारीदेखि आउँछ, दमकदेखि आउँछ, अब विराटनगरदेखि आउँछ, अब तपाईँको यहीँ धरानदेखि आउँछन्, चतरा लाँदैनन्, चतरामा यो सुविधा छैन नि त।
व्यवस्थित आर्यघाट भएकैले गर्दा प्रदेश 1 का अन्य स्थानभन्दा बुढीगंगा जमुना मुक्तिघाटमा नै दाह संस्कारका लागि ल्याउने क्रम बढ्दो छ। विशेष गरी सुनसरी र मोरङका थुप्रै स्थानका मानिसहरूको मृत्युपछि दाह संस्कार गर्न बुढीगंगा जमुना मुक्तिघाटमा ल्याउने गरिएको हो।
घाट बनाएको हुनाले होइन, हरेक चिजको मन्दिरहरू बनाएकोले शिवजी मन्दिर हुनुहुन्छ, मुक्तिनाथ हुनुहुन्छ, मुक्तिधाम भएर चाहिँ यहाँ रमाइलो भएको छ होइन। एउटा पवित्र स्थान भएर चाहिँ यहाँनिर धेरै रमाइलो भइरहेको छ।
बुढीगंगा जमुना मुक्तिघाटमा किरियापुत्री भवनको पनि व्यवस्था गरिएको छ। गरिबी तथा विपन्न परिवारलाई किरियापुत्री भवनमा बस्ने व्यवस्था मिलाउने गरिएको छ।